तपाईहरुको माया र तपाईहरुको शुभकामनाले काम गर्यो भने मलाई लाग्छ म छिटै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु। र यो मेरो तेस्रो कार्यकाल हुने मैले अठोट गरेको छु। मेरो पहिलो कार्यकाल राम्रोसँग विधि प्रक्रिया सबै उतार चढावलाई बुझ्नै नपाइकन बित्यो। दोस्रो कार्यकाल मैले देशको लागि केही महत्त्वपूर्ण काम गरेँ भन्ने मलाई गर्व छ। मैले राष्ट्रको एकतालाई सुदृढ गर्ने काम गर्न सकेँ। मधेस पहाड हिमाल के होला भन्ने जस्तो स्थिति भएको थियो त्यति बेला। मधेसलाई पहाड र पहाड हिमाल सबैलाई एकताबद्ध गर्ने र देशलाई, सिँगै देशलाई एउटा लोकतान्त्रिक प्रक्रियामा प्रवेश गराउने भूमिका मैले खेल्न पाएँ। मलाई त्यसको गर्व छ। अनि मैले विकासलाई गति दिने, आर्थिक विकासलाई गति दिने र कैयौं दशकदेखि पछि परेको आर्थिक विकासको ग्राफलाई बढाउने अवसर मलाई प्राप्त भयो, त्यसमा पनि मलाई गर्व छ। मैले आफैले नेपालमा लोकतान्त्रिक निर्वाचन, संविधान सभाबाट संविधान बनेपछिको पहिलो निर्वाचनको सुरुवात दोस्रो प्रधानमन्त्रीको हैसियतले मैले गर्ने अवसर पाएँ र त्यो सफलतापूर्वक सम्पन्न भयो, त्यसमा पनि मलाई गर्व छ।